Guys, early morning from Pathibhara मन्दिर है। अब यहाँबाट हामीले खानासाना खायौँ। अब दोकान पनि बन्द भयो अरे, बस्ने ठाउँ छैन, किनभने चाहिँ एकदमै हाउसफुल छ। मैले तपाईँलाई अघि बताइसकिहालेँ हो। र अब चाहिँ यो आजको ब्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। र यो भोलिको हामी कहाँ जाँदैछौँ तपाईँलाई अझै सस्पेन्समै राखेको छु। Hello everyone, welcome to my YouTube channel new day new ब्लगमा स्वागत छ। र यो नेपाल सिरिजको दोस्रो दिन 2 एपिसोड। र अहिले चाहिँ हामी अन the way to कहीँ गइरहेको छु, तपाईँलाई म सस्पेन्समै राखिरहेको छु अहिले पनि। र अहिलेको घडीको ठिक 12 बजेर 15 मिनट गइसकेको छ। र हाम्रो जर्नी अहिलेसँग हिजो चाहिँ अब रुम नपाएकोले गर्दाखेरि अब हाउसफुल थियो होइन, यति साह्रो 10,000भन्दा बेसी भक्तजनहरू आएको छ अरे, त्यही कारण रुम एभाइलेबल छैन कि अलरेडी फोन गरेर बुकिङ गरेर आउनु पर्थ्यो, तर हाम्रोमा नम्बर थिएन, त्यही कारण चाहिँ भएन। र म लगायत यहाँ सम्पूर्ण हाम्रो टोलीहरू चाहिँ बसिरहेको छु। र हामी चाहिँ बाटो ठुलो फेरि के भन्छ, हामी चाहिँ बाटोमा उकालो जाँदै थियौँ, ए पानीले चुट्यो। अन्त धन्न यहाँ चाहिँ यहाँको कमिटीहरूले चाहिँ च्यादरहरू लगाइदिएको यहाँ सेट रहेछ। यहाँ सम्पूर्ण मानिसहरू छ, पछाडि पनि आएको आएको छ। यहाँ चाहिँ रातभरि मान्छे हिँडिबस्दछ। अब रातभरि मान्छे हिँडिबस्छ।
के हुन्छ?
यहाँ गाडुङ गुडुङ गरेर पानी पनि पर्यो। अब राति छ, यी हेर्नुहोस् है मान्छेहरू यस्तो खालको छ हो। र अब पानीले पनि छुट्टै हामी एकछिन यहाँ बस्नेछौँ। अब कति बजी माथि पुग्छौँ त्यो चाहिँ याद छैन, त्यो चाहिँ सस्पेन्समै राखेको छु तपाईँलाई। यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनुहोस् है। र अब सिधै म तपाईँलाई बिहान मात्रै देखाउने छु। यहाँ बाटोको दृश्यहरू अँध्यारो छ, सानसानो बालबालिका 2 वर्षदेखि लिएर 85 इयर्सको वृद्ध आमा बाबाहरू पनि हिँडिरहनु भएको थियो होइन, दर्शन गर्न आइरहनु भएको थियो। र केही छैन, अब सिधै म तपाईँलाई बिहान देखाउनेछु। यहाँ हेर्नुहोस् है। Hello, good morning guys, early morning from Pathibhara मन्दिर है। साथी चाहिँ सुताइरहेको छैन, 12:30देखि हिँड्न र म चाहिँ अलिकति हिँड्नु सक्नुहुन्छ। बिहानै हाम्रो चाहिँ लाइन सुरु भएको छ, यो खालको लाइन छ 5 बजी बिहान।
बिहान 5 बजे यति लामो भइसक्यो।
र यस्तो खालको छ। र बिहानै हामी चाहिँ यसरी पूजा गर्न लागिरहेको छौँ। करिबन हामी चाहिँ रातभरि अनिन्दो नसुतीको तलबाट साँढेबाट हिँडेको र यहाँ चाहिँ 4:30 5 बजीतिर आइपुग्यो। बिसाउँदै एकदमै हिँड्नु चाहिँ साह्रो पऱ्यो। र अब लाइन हेर्नुहोस् बिहानै यो खालको छ। अझै चाहिँ शनिबार र मङ्गलबार भयो हुँदाखेरि चाहिँ यस्तो खालको लाइन हुँदो रहेछ है। यहाँ हेर्नुहोस् है, तपाईँहरू पनि दर्शन गर्न सक्नुहुनेछ।
अनि यो चाहिँ माथि आइहाल्छ। छिटो आउँछ। मैले म त तल आएको ल्याएर आएको दिदीहरूलाई यहाँ तल
कता चाहिँ राख्यो?
तपाईँले पनि माताको दर्शन गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ लाइन चाहिँ हामी चाहिँ बिहानै सानो पाडामा हिँडेको, त्यही कारण चाहिँ हाम्रो पूजा छिटो भयो। लाइन चाहिँ यो खालको छ, यो लाइनदेखि पनि उता अर्को लाइन पनि छ हो, उतापट्टि पनि छ। त्यही कारण चाहिँ यहाँ तपाईँहरूले लाइन देख्न सक्नुहुनेछ होइन। तपाईँले पनि ताराको माताको भिडियो देख्नु होला, पाथिभराको दर्शन गर्नुहोस्।
र मेरो चाहिँ पूजा अर्चना भइसकेको थियो होइन, र एकदमै राम्रो ब्लेस फिल भयो, किनभने आज चाहिँ स्याटरडेको दिन पनि परेको थियो, प्लस अलिकति हिउँ पनि पर्यो, प्लस अलिकति यति दामी बिहानको चाहिँ नजरिया भयो कि घाम निस्किने गरेको हिमाल कञ्चनजङ्घाकोबाट क्रिस्टल क्लियर होइन। यतिको कञ्चनजङ्घा चाहिँ मैले छेउबाट यतिको चाहिँ देखेको थिइनँ होइन। तपाईँलाई पनि मैले देखाउन खोजेँ तर यहाँ फोनबाट चाहिँ राम्रो देखेन। र अहिले चाहिँ हामी पाथिभरा माता पाथिभराको चाहिँ दर्शन गरिसकेर चाहिँ हामी फर्किँदै थियौँ होइन। र यो चाहिँ ओह्रालो हामी झर्दैछौँ। यो चाहिँ हामी राति चाहिँ उकालो चढेको, राति चाहिँ अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ हामीले उकालो देखेनौँ। तर बिहान चाहिँ ओह्रालो झर्दाखेरि यति साह्रो उकालो रहेछ कि सायद हामी उज्यालोमा आएको भए चाहिँ यो उकालो देख्दाखेरि चाहिँ हरेस हुन्थ्यो होला होइन। तर केही त्यस्तो भन्नु हुँदैन, माताको भगवान्कोमा दर्शन गर्नु जाँदाखेरि सजिलै दर्शन पाउनु भन्दाखेरि चाहिँ एकदमै कष्ट दुःख गरेर गएको चाहिँ राम्रो हो। त्यो चाहिँ अब सबले भन्छ होइन, त्यो सजिलै दर्शन पाउनुभन्दा चाहिँ एकदम दुःख गरेर गएको राम्रो हो। र यहाँ हेर्नुहोस्, कतिजनाले होइन उकालो हिँड्नु हुँदैछ होइन, कतिजना हिँड्नु नसकेर त्यहाँ चाहिँ अब एकजना त्यहाँ चाहिँ दाईहरू पनि मिल्छ क्या, त्यो तपाईँहरूको वेट अनुसार उहाँहरूले बोक्नुहुन्छ र वेट अनुसार तपाईँहरूलाई चार्ज लिनुहुन्छ उहाँले। कम्तीको पनि अब उकालो जाँदाखेरि नानीहरूको यस्तै 3000देखि स्टार्टिङ होला, ठुलोहरूको त्यस्तै 4-5 हजार हुन्छ भन्ने उहाँहरूको भनाइ छ होइन। र मैले सोद्धाखेरि र हामी चाहिँ दर्शन गरिसकेर चाहिँ ओह्रालो फर्किँदै थियौँ। र उकालो र ओह्रालो हिँड्दाखेरि चाहिँ यति साह्रो थकान भएछ कि त्यो अलिकति अब हिँड्ने बानी हराएछ पहिलाको जस्तै होइन, किनभने चाहिँ अब अहिले मोस्टली हामी हिँड्दैनौँ, त्यही कारण चाहिँ अब साह्रो पर्छ, अब बानी हराएको। अब पहिला चाहिँ हामी हिँडिबस्थ्यौँ, अहिले चाहिँ अफिसले गर्दा अफिस जानुपर्छ, त्यहीँ बस्नुपर्छ, काम गर्नुपर्छ, त्यही कारण हिँड्ने बानी हराएछ। र हामी करिबन तपाईँको 2 घन्टा, लगभग 2-3 घन्टा लाग्यो तपाईँको पाथिभराबाट चाहिँ एकछिन ठुलो फेरीमा बस्यौँ, ठुलो फेरीबाट चाहिँ यहाँ आइसक्यौँ। र अब तलबाट चाहिँ फेरि हामी फोर विलमा चढेर चाहिँ फेरि सुकेटारसँग हामी आइपुग्यौँ, किनभने चाहिँ त्यहाँदेखि उता चाहिँ गाडी जानु चाहिँ जान्छ बाइकहरू होइन, तर फोर will गाडीहरू मात्रै जान्छ नि त, त्यही कारण चाहिँ बाटो एकदमै खराब छ होइन। र अब चाहिँ हामी सुकेटार आइपुग्यौँ र सुकेटार आइसकेर एकछिन पानी छिटाउँदै थियो, पानी छिटाएर भए पनि हामी हिँड्यौँ, तर बाटोमा चाहिँ यति डरलाग्दो पानी पऱ्यो, हामीलाई ओत लाग्नु कर लाग्यो। हेर्नुहोस् यस्तो डरलाग्दो पानी पऱ्यो। र पानी परिसके पश्चात कतिवटा फुटेजहरू मैले तपाईँलाई हालिनँ होइन, किनभने एकदमै चिसो भएले खतम भएको थियो। र बेलुका चाहिँ हामी 5 बजीतिर फिदिम आइपुग्यौँ र फिदिममै हामी बस्ने निर्णय गऱ्यौँ, किनभने चाहिँ हामीलाई पानीले ओभरै चुटिसकेको थियो, प्लस लुगाहरू पनि सबै रेनकोट पनि ओढेको थियौँ, रेनकोटले पनि थामेन, लुगाहरूभित्र सबै भिजिसकेको थियो होइन। र हामी चाहिँ फिदिममै बस्ने निर्णय गऱ्यौँ, थाकेको पनि थियो, प्लस हिजोको अनिद्रा पनि थियो होइन। र यसरी हामी फिदिममा चाहिँ गएर चाहिँ कहिले चाहिँ गएर चाहिँ भेट पायो भने चाहिँ यस्तो ढल्छु भनेर चाहिँ हामी चाहिँ सोचेर गएको। र हामी होटलमा पुग्यौँ। त्यहाँदेखि हामीले डिनर सिनर गयौँ। डिनर गरिसके पश्चात चाहिँ एक राउन्ड चाहिँ हामी यहाँ फिदिम बजार घुम्ने, भतिज र म चाहिँ फिदिम बजार घुम्ने एक राउन्ड भनेर चाहिँ हामी निस्क्यौँ। तर हामीलाई देख्दा चाहिँ सबै छक्क परिरहेको थियो, किनभने यस्तै पानी परेर यस्तो चिसो भइरहेको थियो। हामी चाहिँ हाफ प्यान्टमै र भेस्टमै यसरी घुमिरहेको थियौँ त्यो बेलुका।
The next day.
अब सबै लुगा भिजिसकेको थियो, त्यो मात्रै थियो नि त, त्यहाँदेखि हामीले फेनमा सुकाएको थियौँ। अनि यो चाहिँ भोलिपल्टको बिहानको नजरिया फिदिम बजार हेर्नुहोस् है, यस्तो छ। यहाँ होटलको बाहिरको बरन्डाबाट मात्रै म देखाउँदैछु। फिदिम चाहिँ एकदमै ठुलो छ होइन। म केही छिनमा तपाईँलाई त्यो फिदिमको डल्लै नजर माथिबाट खिचेको नजरिया तपाईँलाई देखाउँदैछु होइन। र यो चाहिँ बिहानको नजरिया, किनभने चाहिँ 6:30मै उठेको थियौँ, तर हुनु चाहिँ अब निन्द्रा चाहिँ पुगेको थिएन, तर अब एकदमै टाढो घर पुग्नुपर्ने थियो नि त, त्यही कारण चाहिँ अब चाहिँ हामी बिहानै 7 बजी उठेर मुखसुख धोएर ब्रस स्रस गरेर चाहिँ दुई मग पानी खाएर चाहिँ लाग्यौँ, किनभने चिया पनि खाइनौँ होइन, किनभने चाहिँ हामीलाई चिया खानु चाहिँ त्यति बानी छैन, घरमा पनि खालि ब्ल्याक टी मात्रै खान्छौँ नि त, त्यही कारण चाहिँ चिया नखाइ हिँड्यौँ। त्यहाँदेखि बाटो बिचमा चाहिँ ब्रेकफास्ट खानुपर्छ भनेर चाहिँ हिँड्यौँ। र यस्तो हाम्रो नजरिया चाहिँ यो चाहिँ फिदिम उकालो हो। फिदिम चाहिँ इलामबाट चाहिँ ओह्रालो झर्नुपर्छ नि त फिदिम, अन्त अब उकालो फर्किँदा चाहिँ उकालो पर्छ नि त। र यसरी अब फिदिम उकालो हामी जाँदैछौँ होइन। र पछाडि बाइकहरू पुरा आउँदैछ, सायद सबै मन्दिरबाटै दर्शन गरेर आउनु भएको होला होइन, किनभने चाहिँ मन्दिरमा चाहिँ एकदमै भिड थियो नि त। र यो चाहिँ हो फिदिम बजार। मैले जुन तपाईँलाई भनेँ हामी हिजो चाहिँ तल, यही हो फिदिम बजार बसेको। र यो चाहिँ माथिको नजरियाबाट चाहिँ फिदिम चाहिँ यस्तो देख्छ, तपाईँले पनि हेर्नुहोस् होइन, एकदमै ठुलो छ होइन। अन्त माथि भएर जाँदाखेरि चाहिँ फ्रम फिक्कल चाहिँ दुईवटा जिल्ला चाहिँ कटेर जानुपर्छ नि त होइन, दुईवटा डाँडा तल माथि हुँदै फेरि तल उकालो हुँदै जानुपर्छ यसरी होइन। र यस्तो थियो होइन फिदिमको बजार। र हामी चाहिँ फिदिमबाट चाहिँ अब इलामपट्टि लाग्यौँ र घरसँगै आएर चाहिँ घरसँगैको ब्लग गरेको थिएँ मैले, तर कति विस्वाद लाग्यो, त्यो ब्लग डिलिट भएछ हो। सो यो ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु। See you in the next vlog with new episode. Till then, bye bye.
आज तिमीलाई नि केही कुरा भन्न मन लाग्यो,